अहिले सरकारको प्राथमिकता सुशासनलाई कसरी बलियो बनाउने भन्नेमा हुनुपर्छ, पूर्वाधार निर्माण हुनुपर्छ, बाढी पहिरो पीडितको उचित व्यवस्थापन सरकारको उच्च प्राथमिकता हुनुपर्छ। तर सरकारले बेला न कुबेला राजनीतिक दल सम्बन्धी अध्यादेशको डम्फु बजाउन खोजेको छ। साना दललाई फुटाउने कदममा नेपाली काङ्ग्रेसले साथ नदिएपछि सरकार अहिले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनबाट पछि हटेको छ। सरकारले दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने चर्चा चलेसँगै विपक्षी दलहरूमा हलचल मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम अपचलन प्रकरणको छानबिनका लागि पक्राउनै परेपछि त झन विपक्षी दलहरू मोर्चाबन्दी गरेर सरकार विरुद्ध लाग्ने रणनीतिमा लागेका छन्। सरकारले 100 दिनसम्म पनि उपलब्धिमूलक काम गर्न नसकेको तर आफूहरूलाई पेल्ने रणनीति मात्र बनाएको भन्दै विपक्षी दल आक्रोशित भएका हुन्।
केपी ओली नेतृत्वको सरकार गठन भएको 100 दिन बित्दासम्म पनि नागरिकले महसुस गर्ने गरी काम गर्न सकेन। सरकारलाई खबरदारी गर्नुपर्ने विपक्षी दलहरू आफ्नै आन्तरिक विवाद र समस्यामा रुमलिरहे। उनीहरू त्यति बेला जागेका छन् जति बेला सत्तारूढ दलहरूले विपक्षमा रहेका दलहरूलाई कमजोर पार्ने नीति अख्तियार गरे। अनि बल्ल उनीहरूले सरकार र सत्तारूढ दलहरूलाई दबाब दिन जनसरकारका मुद्दा लिएर अघि बढ्ने रणनीति बनाउन अघि सरे। सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर विपक्षी दलहरूले बुझाएको ज्ञापनपत्र त्यसैको कडी हो। ज्ञापनपत्र बुझाउँदै उनीहरूले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश नल्याउन खबरदारी गरे। देशका विद्यमान समस्या समाधान गर्न छाडेर राजनीतिक गतिविधिमा लाग्न नहुने भन्दै विरोधको शैलीमा प्रधानमन्त्रीलाई भेटेका विपक्षीहरू जनसरकारका विषयलाई उठाउने तयारी गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र त मिति नै तोकेर सडक प्रदर्शन गर्ने निर्णय नै गरेको छ। सुशासनबाट पछाडि हटेको, सेवा प्रवाह प्रभावकारी नभएको जस्ता विषय उठाएर सरकारलाई दबावमा राख्ने रणनीति विपक्षीको छ।
सरकारको उपस्थिति शून्य भयो र सुशासन, सेवा प्रवाह, यो चाहिँ पुनर्स्थापना आदिमा त अहिले पनि पहल कदमी छैन। सम्पूर्ण ध्यान चाहिँ के छ त भन्दाखेरि पार्टीहरू फुटाउनेमा छ हैन, र भ्रष्टाचारीहरूलाई जोगाउनेमा छ। त्यसो भएपछि चाहिँ अब जनतालाई यो कुरा जानकारी दिनुपर्छ, किनभने जनताले मात्रै यो चाहिँ खराब प्रवृत्तिलाई नियन्त्रण गर्न सक्छन्।
सहकारीको रकम अपचलन प्रकरणमा सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सडक आन्दोलनमा छ। राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरिएको भन्दै रासोपा अनुसन्धान प्रभावित पार्ने प्रयासमा छ। उसले प्रधानमन्त्री ओलीले विवादित व्यापारीसँग जग्गा दान लिएको विषयलाई पनि चर्काउन खोजेको छ। अर्को विपक्षी दल नेकपा एकीकृत समाजवादी सरकार विरुद्ध दबाव बढाउँदै आन्दोलन चर्काएर अध्यादेश रोक्ने रणनीतिमा छ। विपक्षीहरूको रणनीति कुनै पनि हालतमा सरकार सहज रूपमा अगाडि बढ्न नसकोस् भन्ने नै देखिन्छ। दुई ठूला दल मिलेका कारण उनीहरूले लिने निर्णयले जुनसुकै बेला पनि अप्ठ्यारो पर्न सक्ने बुझाइमा रहेका विपक्षी दलहरू सत्ता गठबन्धनमा फाटो ल्याउने कसरतमा समेत छन्। सरकारले सही दिशा लिन नसकेका कारण दबावमै राख्ने रणनीतिमा विपक्षीहरू पुगेको विश्लेषकको बुझाइ छ।
सरकारले कुनै परिणाम दिन सकेन। सरकार जुन प्रयोजनको लागि, स्थायित्वको लागि भन्ने, नागरिकमा नयाँ आशा सिर्जना गर्छौँ भन्ने सरकारले स्थायित्वको लागि के गर्दैछ? संविधानमा, कानुनमा, सङ्घीय संरचनामा यो सरकारले दिन चाहेको योगदान के हो जसले गर्दा स्थायित्व निर्माण हुन सकोस्? अर्थतन्त्र एकदमै कमजोर छ भनेर भनिन्छ। अर्थतन्त्रलाई उकास्नको लागि यो सरकारले गर्न चाहेको काम के हो? त्यो विषयमा कहाँ डिबेट भइरहेछ, कहाँ छलफल भइरहेछ? त्यो केही पनि देखिँदैन। मान्छेमा यति ठुलो निराशा छ, त्यो निराशालाई आशामा बदल्नको लागि, मान्छेको दैनिक जीवनलाई सजिलो बनाउनको लागि यो सरकारले गर्न चाहेको काम के हो?
एकतर्फी रूपमा अगाडि बढ्न चाहने प्रधानमन्त्री केपी ओलीलाई रोक्न विपक्षी दलहरूले सत्ताको ठूलो दल काङ्ग्रेसलाई विश्वासमा लिने रणनीति समेत बनाएको देखिन्छ। गठबन्धन दलभित्र मतभेद सिर्जना गर्न सके त्यसबाट लाभ लिन सकिने बुझाइ उनीहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच स्वार्थ नमिल्दा सरकारले ल्याउने भनेको राजनीतिक दल सम्बन्धी अध्यादेश तत्कालका लागि रोकिएको छ। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल अध्यादेश ल्याउने चाहना राखे पनि काङ्ग्रेस नमान्दा अध्यादेश रोकिएको हो। तर दुई दलबीच स्वार्थ मिले जुनसुकै बेला पनि अध्यादेश आउन सक्ने दाबी विज्ञले गरेका छन्।
किनकि यसअघि पनि सरकारले आफ्नो स्वार्थ अनुसार अध्यादेश ल्याएर दल विभाजन सम्बन्धी प्रावधान सहज र कठोर बनाउँदै आएका उदाहरणहरू पनि प्रशस्तै छन्।
नेकपा एमालेबाट विभाजित भएर 3 वर्ष अघि माधव कुमार नेपाल नेतृत्वमा गठन भएको एकीकृत समाजवादीलाई विभाजन गर्ने लक्ष्यका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने चाहना राख्नुभएको छ। प्रेमबहादुर आले र कृष्णबहादुर श्रेष्ठ लगायतका केही सांसदसहित एकीकृत समाजवादीका नेता एमाले प्रवेश गर्ने चर्चा छ। तर अहिलेको कानुन अनुसार एकीकृत समाजवादी विभाजित हुँदैन। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 मा कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले बनाएको छुट्टै नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था छ। एकीकृत समाजवादीले मान्यता पाएको 3 वर्ष मात्र भएको छ। यो कानुन पनि निष्क्रिय छ। यसमा परिमार्जन गरी एकीकृत समाजवादीका नेताहरूलाई एमालेमा प्रवेश गराउने चाहनाका साथ प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन चाहनुभएको हो।
अब अहिलेको अवस्था भ्याक्युम छ। अहिले कसैले दल परिवर्तन गर्ने हो भने कानुन बमोजिम दल परिवर्तन गर्न सक्ने अवस्था विद्यमान छैन, किनभने दल परिवर्तन सम्बन्धी दफा नै अहिले निष्क्रिय रहेको अवस्था छ। त्यसैले यसलाई कानुन संशोधनबाट यसको चाहिँ के छ भने यसलाई सक्रिय बनाउनु त आवश्यक छ। अब अध्यादेशबाट गर्ने वा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ ल मेकिङ प्रोसेसको जुन विधेयक लिएर गएर गर्ने भन्दा डेमोक्रेटिक वे चाहिँ विधेयकबाट नै त्यस्तो खालको कानुनहरू संशोधन हुन आवश्यक अथवा त्यो वाञ्छनीय मानिन्छ।
प्रधानमन्त्री ओलीको चाहना संसदमा एमालेलाई ठूलो दल बनाउनेछ। अहिले प्रतिनिधि सभामा एमालेका 78 सांसद छन्। ठूलो दल काङ्ग्रेसका 88 छन्। एमाले ठूलो दल बने आफूलाई अप्ठ्यारो पर्ने बुझाइ काङ्ग्रेसको छ। काङ्ग्रेस पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर आफ्नो दलमा केही सांसद थप्न सकिए मात्र त्यसमा सकारात्मक हुन सक्नेछ। तर तत्कालका लागि काङ्ग्रेसले त्यो सम्भावना देखेको छैन। उसले सानाका केही सांसदहरूसँग छलफल गरिरहेको भए पनि टुङ्गो लाग्न नसकेकाले तत्काल अध्यादेश ल्याउनबाट पछि हटेको हो। तर काङ्ग्रेस र एमाले बीच स्वार्थ मिल्न साथ जुनसुकै बेला पनि अध्यादेश आउन सक्ने बुझाइ विश्लेषकको छ।
एउटा भाष्य के निर्माण गर्न खोज्दैछ भने यो मुलुकमा द्विदलीय व्यवस्था मात्र हुनुपर्छ भन्ने, संविधानले बहुदलीय भनेको छ। अझ एमालेको सही वैचारिक आधार नै के हो भने जनताको बहुदलीय जनवाद हो। तर उनीहरू किन द्विदलीय जनवादतिर लाग्न खोजेका छन् थाहा छैन। त साना दलहरू सशङ्कित हुने कुरा के हो भने यसको प्रहारको निशाना साना दलहरू हुनेवाला छन्।
सत्ता सञ्चालन गर्ने दलहरूले यसअघि पनि पटक पटक आफ्नो स्वार्थ अनुसार अध्यादेश ल्याएका थिए। केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले नयाँ दल गठन गर्न सक्ने कानुनी व्यवस्थालाई 2078 भदौ 2 मा अध्यादेश मार्फत संशोधन गरिएको थियो। त्यतिबेला शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 20% सदस्यबाटै नयाँ दल खोल्न पाउने प्रावधान राखिएको थियो। अध्यादेश आए लगत्तै एमालेबाट विभाजित भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी दर्ता गरिएको थियो। जनता समाजवादी पार्टी पनि विभाजन भएर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएको थियो। एमालेको चाहना कुनै पनि हालतमा एकीकृत समाजवादीलाई विभाजित गर्ने नै देखिएको छ। त्यसका लागि एमालेका नेताहरू अहिले दुई दलीय व्यवस्थाको वकालत गरिरहेका छन्। त्यसैलाई मलजल गर्न प्रधानमन्त्री ओलीले अध्यादेशको कार्ड फालेको हुन सक्ने बुझाइ विश्लेषकको छ। तर एमाले ठूलो दल बनेमा आफूलाई अप्ठ्यारो पर्ने बुझाइ काङ्ग्रेसको छ। एक अर्का बीचको शक्ति टकरावका कारण अध्यादेश ल्याउन त्यति सहज बने देखिँदैन।
संसद हुँदाहुँदै संसद छोलेर अध्यादेश ल्याउने कुरामा चाहिँ सिद्धान्ततः कङ्ग्रेसलाई अप्ठ्यारो पर्ने स्थिति देखिन्छ यसबाट हेर्दा। त्यसकारणले अब सत्ताधारी गठबन्धन भएकै कारणले गर्दाखेरि प्रधानमन्त्रीको दललाई सहज हुने गरी अध्यादेश ल्याउन खोज्ने र आफूलाई सहज हुने गरी अन्य कुराहरू बार्गेनिङ गर्ने भन्ने विषयमा पारदर्शी ढङ्गबाट काङ्ग्रेसलाई के गर्दा सहज हुन्छ भन्ने कुरो त बाहिर आएको देखिँदैन। उसका कतिपय इन्ट्रेस्टहरू सरकार सञ्चालन र सत्ता सञ्चालन र मन्त्री पदका कुराहरूमा इन्ट्रेस्ट होलान्, ती कुराहरू चाहिँ पारदर्शी ढङ्गले त बाहिर आएका छैनन्।
राजनीतिक दल सम्बन्धी ऐन अहिले निष्क्रिय अवस्थामा छ। यो ऐनलाई सक्रिय बनाउन संसदबाट पारित गर्नुपर्छ, तर त्यसतर्फ नलागी अध्यादेशबाट काम चलाउने सोच प्रधानमन्त्री ओलीको छ। संसदलाई छलेर अध्यादेश ल्याउने हो भने विधिको शासनको बरखिलाफ हुने भन्दै आलोचना समेत भइरहेको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र क्यामेरामा सुरज खड्काको साथमा अवतार राई, काठमाडौँ।